ठाउँ स्पायर दिँदा हुन्छ माथि स्पायर दिँदा।
कन्काई माईको यो तल्लो क्षेत्र एकदमै यहाँ। ल यो चाहिँ सडकबारी, यो हुलाकी राजमार्ग एकदम चाहिँ हाम्रो अवलोकन भेटघाट आइपुग्यो। एकदम झापा बजार निकै नै विकास भएछ, परिवर्तन भएछ। इन्डियाको बोर्डर छेउ हुलाकी राजमार्ग।
हुलाकी राजमार्ग। यहाँबाट यस्तो
ए यो यतापट्टि चाहिँ ब्याङ्क इन्डियाको बोर्डर, इन्डिया जाने। यो उहिले हामीले धेरै समय अगाडि यो गेम सिकाएको, ट्रेनिङ गराएको ठाउँ। यो हुनुहुन्छ 3 नम्बर, 5 नम्बर, यता 2 नम्बर ऊर्जाशीलहरू पुरा बेरिङको पुल त एकैछिनमा भ्यादुत भ्याउने टोली हो क्या वास्तवमा यो। र अनि खेलकुद क्षेत्रलाई पनि धेरै माया गर्ने, एकदम सधैँ आउनुहुन्छ। फेरि 10 गतेको गेममा पनि आज चिठी चाहिँ हामीले यहाँ कराटे महासङ्घ झापाले दिइसक्यो।
हामीले प्राप्त गरिसक्यौँ।
हिमालजीलाई भनेन, कृष्णजीलाई भनेन,
त्यस्तै पठाएको।
किन शिव
म त काटेर यता
त्योहरू आनन्दले बाटामा यस्तोमा आनन्द। यो भित्री सडक पनि भित्री भित्री पनि बाटो राम्रो, लक्ष्मी मार्ग भन्ने
अब लेफ्ट
सडक।
माओवादीको
यो चाहिँ कुवाडीमा ग्रामीण सडक चाहिँ राम्रो बनाएको रहेछ, ग्रामीण सडकहरू बाटो त पाती, तर बाटाघाटमा बिच बाटामै बिसुन सुकाउने चलन धान हुँदो रहेछ होइन, जाने गाह्रो।
यो कुवाडी हो।
हाम्रो वडा अध्यक्षज्यू यता हेर्दै हुनुहुन्छ। यो चाहिँ अब गाडी आउँदैनन् भनेर होला होइन।
भाइ यसलाई थोरै काट्दै त हात त थोरै अनि निक्लिन्छ।
यो पनि एउटा अनुभव होइन।
ठिकै हो, यो किसानहरूले यहाँ त अब धान सुकाउनै पर्यो नि त।
एकदम खेतीयोग्य जमिन, एकदम आनन्दित ठाउँ झापा गाउँपालिका। यो चाहिँ कन्काई नदीको पूर्वी किनारा।
किन जाँदैन टाढा
हाम्रो चाहिँ 5 नम्बरको वडा अध्यक्षज्यूसँग कृष्णजीसँग हिँड्दैछु। एकदम बिरिङको पुल बनाएर चाहिँ यहाँ चाहिँ एकदम जनतालाई यो व्यक्तिगत कुरा भन्दा पनि यो सामान्य आम जनतालाई एकदम खुसी बनाउनु भएको छ। जीवनमा आउनुको उद्देश्य पुरा भएको छ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ? माइखोला होइन?
हामी माइखोलाको सुगा बथान।
सुगा बथान त्यहाँ बाढीले
बाढीले क्षतिग्रस्त भएको अवस्थामा के कसो
त्यो धेरै जग्गा छ, यो नभएको सबै
अब गर्नुपर्ने के छ? अब अलिकति स्थायी समाधान
तटबन्ध नै चाहिन्छ। जनताको तर्फबाट चाहियो त्यहाँ, नभए अर्को उपाय देखिँदैन।
होइन, यो चाहिँ
काट्न होइन हौ, गाडी कुदाउन। कहाँ गाई बस्तु काट्ने हो त हामी?
गाडी काट्न भने गाडीले चाहिँ गाईबस्तुलाई काट्नका लागि
यहाँदेखि उतै जानु।
होइन, यतै कतै
ठुटो पनि रहेछ।
हाम्रो सकिन्छ ठाकुरजी वडा अध्यक्षज्यू एकदम ऊर्जाशील। माई खोलामा यो तर्नै नसकिने रहेछ नि त, यो त पुरै टापु बनाएछ त यहाँ। यता भन्न खोजेको फराकिलो धेर भएछ।
अब माई कति
यता हेर्नु, यो खेत बनेर
अब हामी आउँदा पनि पृथ्वीमा यो छँदै थियो, अर्कै रूपमा थियो, रूप चेन्ज भइरहेको छ होइन, रूप परिवर्तन भइरहेको
संरक्षण हुन्छ। यहाँबाट गएको पानी कुवाडी, सडकबारी र मिलन बस्तीसम्मलाई हान्ती गरेको हुनाले यसलाई चाहिँ तत्कालीन बाँध्नुपर्छ भन्ने आग्रह राख्छु।
यता हाम्रो सकिन ठाकुरजी हुनुहुन्छ, उहाँको एकदम वार्ड नम्बर 7 वडा अध्यक्षज्यू अनि नेका झापा गाउँपालिका उपसभापति ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। उहाँ एकदम उता हेर्दै हुनुहुन्छ क्या, दुःखी भएर एकदम यो कता लगो सबै लगो भनेर आफ्नो वाडा पऱ्यो कि एकदम यसो केही।
यो 7 नम्बरको ठ्याक्कै पुछारदेखि सुरु भएर यता 2 नम्बरको अहिले जहाँ हामी उभिएका छौँ अहिले चाहिँ बालुवाको टुक्रो देखिन्छ, तर खोलाले कन्काई माईले बगाउनुभन्दा अगाडि चाहिँ यहाँ हराभरा खेती मकै धानको चाहिँ उपस्थिति थियो। तर अहिले हामीले भन्दै गर्दा चाहिँ ढाँटे जस्तो हुन्छ, ए यहाँ फसल थियो र
ए यो मरुभूमि जस्तो देखिन्छ अहिले।
पसल थियो र जस्तो के अरे यहाँ कुनै पनि चाहिँ धान मकै थियो जस्तो कथा जस्तो भयो, तर वास्तवमा हामीले अलिकति 200 मिटर 300 मिटर पूर्व हेर्दाखेरि जस्तो हराभरा थियो, यो अहिले हामी उभिएको ठाउँ यस्तै हराभरा थियो। र यो हाम्रो स्थानीय झापा गाउँपालिका वडा नम्बर 7 का यहाँ एउटा बस्ती नै 2 नम्बर बस्ती नै चाहिँ एउटा चाहिँ खोलाले बगाएको अवस्था, विस्थापित भएको अवस्था छ।
विस्थापित घर हो।
र सायद यो बाँसको स्पर्श नहालेको भए यो दक्षिणतिर हामी जुन गाउँ देख्दैछौँ, आज यो गाउँ पनि ठ्याक्कै हामी उभिएको बालुवाको अवस्थामा पुग्ने स्थिति थियो र यति चाहिँ स्पर्शले गर्दाखेरि यो गाउँ जोगिएको छ। र यहाँ ठुलो धनजन चौपायाको चाहिँ नोक्सान भएको छ। र मलाई यति मात्रै भन्नु छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले चाहिँ यसलाई तुरुन्त अविलम्ब ढिलो नगरिकन चाहिँ एउटा तटबन्धको व्यवस्था, बाँधको व्यवस्था चाहिँ गर्नका निमित्त पहल गर्नका लागि हार्दिक।
नाउ तर्ने 3 चोटि तर्नु पर्दो रहेछ। यो एक लट यहाँ नाउबाट चाहिँ पारी शिव सतासी अथवा गौरीगञ्ज साइडतिर र चढ्ने मान्छेहरू यताबाट जाँदै हुनुहुन्छ नाउबाट।
यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हामी लागि परेका थियौँ र यसमा चाहिँ हामी गाउँको समुदाय व्यक्ति र हाम्रो 2 नम्बर वडा अध्यक्ष लगायत हामी चाहिँ यो यसमा लागि परेका थियौँ। गर्दा गर्दै पनि यो हामीले चाहिँ त्यहाँ चाहिँ यसलाई चाहिँ रोक्न सकेनौँ। त्यो खोला यतै अब यहाँ कोल्टे फेऱ्यो।
को कन्काई पुलदेखि दर्शनी आँपटारी शिव सतासी 10, यो पनि आँपटा टेक्रा शिव सतासी 10 पऱ्यो। र यहाँ ठुलो बस्ती चाहिँ जोखिममा परेको छ। यसपालि जोगाइएन भने यहाँ ठुलो बस्ती लाने सम्भावना छ। र यसैको निरीक्षणको लागि के छ दाइ, के छ स्थिति?
यो खोला हामीले लगाएको जाली। स्थिति त एकदम डरलाग्दो छ नि। अब अहिले पनि हामीले अस्ति व्यक्तिगत किनेर लगाएका जाली त्यहाँ अहिले बिचमा छन् देखिँदैछ, पानीको बिचमा छन् यहाँ पनि।
ए माझमा पुरै हालेछ नि जाली त।
अब अहिले यहाँ केही गरिएन भने हाम्रो यो बस्ती सबै नै उठ्नेछ। यहाँ लगभग 35-50 घर जति त यहाँ जोखिममा छ अहिलेको। एकदम यहाँ 50 घर
यो एउटा ऊ भएछ, जनताको तटबन्धनबाटै पहल गर्नुपर्ने भयो।
अब जनताको तटबन्धनमा खोइ यसपालि गएको विगतमा
अब जनताबाट हुन्थ्यो कि सरकारबाट हुन्थ्यो कि?
पनि जनता तटबन्धनबाट गर्ने गर्ने भन्दा भन्दै केही गरिदिनु भएन। त्योभन्दा अघिल्ला साल यहाँ मास्टर त्रिकुटी दिइहालिदिनु भयो। अब यस
अब यहाँ हाल्नु पर्यो होइन, एउटा पोइन्ट, 1 नम्बर पोइन्ट यो।
1 नम्बर पोइन्ट यो, 2 नम्बर पोइन्ट चाहिँ यो मुन्तिरको धाननेरी हेरेको,
ओ यहाँ तल्तिर छ ऊ तल।
यो धानदेखि मुन्तिरपट्टि
ऊ त्यो माथि अलि माथि त्यो रुख 70,000 र यताबाट 50,000 गरेर एउटा चाहिँ नि सानो सानो जालीहरू ढुङ्गाहरू लगाएको छैन। एक ठाउँ सानो भएर त सम्भव नहुने, अनि नभइसकेपछि
त्यो हेरेर आउँ यहाँ सबै गएर।
एउटै हो त्यो पोइन्ट त्यहाँ भयो कि के गर्न सकिन्छ खड्काजी?
यसो गरौँ न, त्यो स्पर राख्नु पर्यो
स्वर पनि ठिकै हुन्छ हौ।
है।
खड्काजी, यसलाई के गर्न सकिन्छ पहल कदमीको लागि?
हजुर, अब अहिले त हेरिँदैछ होइन, हेरिसकेपछि अब
तिनवटा चारवटा स्पोट हाल्नुपर्छ
माघदेखि अलिकति काम सुरु हुन्छ, त्यतिखेर पहल गरेर एउटा केही न केही काम यहाँबाट गराउन सकिन्छ। यसलाई एउटा प्राथमिकतामा राखेर
सामाजिक व्यक्तित्वहरू शिव सतासी, यो हाम्रो अब यो सामाजिक क्षेत्रका व्यक्तिहरूको कुनै भूगोल हुँदैन, माया प्रेम सद्भाव जताततै रहन्छ। हाम्रो क्षेत्र नम्बर 4 एक सभापति विद्यार्थी पूर्व नेता तथा सामाजिक व्यक्तित्व विनोद ढकालजी यता हुनुहुन्छ। निरन्तर पहलको लागि यता निस्वार्थ रूपमा निरन्तर खटिराख्ने सामाजिक व्यक्तित्व महासमिति सदस्य खड्कबहादुर कार्की।
यहाँ नाउ लाएर आउनु परेछ यो खोला।
दुईटा नाउँ छन्,
ल तपाईँहरूले अब यो यसको पहल कदमीको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ निरन्तर लागिराख्नु पर्यो। माथि हिजो अस्ति हामीले ट्याक्राको हेऱ्यौँ होइन, ट्याक्रादेखि लिएर यो झापासम्मका विभिन्न 5-7 वटा चाहिँ ठाउँ रहेछ, त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ अब केन्द्रीय मन्त्रालयबाट, ऊर्जा तथा सिँचाइ मन्त्रालयबाट पहल गर्नु पर्यो भन्ने कुरा आएको छ होइन।
धान कमलको लागि यति कमलको लागि यत्रो
कुराहरू चलिरहेछ। अहिले कन्काई नदीको सबसे कन्काईले क्षति गरेको ठाउँ भनेको यही ठाउँलाई केन्द्रमा पनि चर्चाको विषय छ।
थिएन नि, मलाई छँदै थिएन नि तपाईँको। हाम्रो कृष्णजीले त हेर्नै भएको थिएन यहाँ एउटा।
अब यसलाई कसरी बजेटको व्यवस्थापन गर्ने भनेर मन्त्रालय आफै लागिरहेको अवस्था छ।
यहाँ त हामीले के गर्ने भने तपाईँको त्यस्तै 100 मिटर जति हामीले चाहिँ त्यो ठुलो पुलको चाहिँ हामीले चाहिँ माग गरेका थियौँ।
त्यस कारणले गर्दा हामी पनि मन्त्रालयमा गएर घचघचाउने काम चाहिँ निरन्तर गरिरहन्छौँ।
त्यो विपद समितिमा हामी पनि छौँ नि त यहाँनिर।
कहाँ राख्दै आउँछ?
त्यो सकिहाल्यो त। त्यो हामीले उहाँले पनि हाम्रो वडा अध्यक्षज्यूले
कुदिराख्नु भएको छ, भइरहेछ बेरिङको समस्यासँग, यता अर्को समस्या रहेछ होइन, माथि माइदारदेखि झापासम्म समस्या सावधान भनेको।
यो स्थानीय जस्तो कि झापा गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा पर्ने जुन यो
ऊर्जाशील हाम्रो अनि के प्रदेशबाट बजेको बजेटहरू, विकासका गतिविधिहरू के भइरहेछ? हाम्रो ऊर्जाशील भाइ हाम्रो खेलकुद कराते लगायत यहाँको वार्ड नम्बर 6 को वडा अध्यक्ष ऊर्जाशील नवीन थापा, के छ यो?
ठिकै छ दाजु, होइन, विकासको कुराहरू अब भइरहेछ।
विकासका
अब हामीलाई जस्तो कि यो सदन सहरीबाट सुदीप सरले पनि एउटा 50 लाखको योजना हामीलाई हालिदिनु भएको छ। जस्तो कि त्यो चाहिँ खड्ग कार्कीकै then हो, खड्ग मामा भन्छु म, खड्ग मामाकै then हो। सुदीप सरसँग परिचय गराएर 50 लाख रुपियाँ जुन मेरै घरको अपोजिटको बाटो मदरघाट 7 नम्बर विधि चोक हुँदै अहिले जुन कन्काई माईको पुल बन्दैछ शिवगञ्जबाट जोडिने, त्यहाँसम्मको हामीले प्रपोजल तयार पारेर पठाएका थियौँ। त्यसको लागि 50 लाख रुपियाँ चाहिँ उहाँले हालिदिनु भएको छ। अब फेरि हेर्दैछौँ, अहिले डिप बोरिङको पनि हामीले डकुमेन्ट्सहरू फरवर्ड गरिदिएको छ। मामाले अस्ति भन्नुभएको थियो र खड्ग मामाले भन्नुभएको थियो र अहिले सबै 7वटा वार्ड भन्दा पनि एउटा 3 नम्बर वार्डको चाहिँ परेको छैन।
3 नम्बर वार्ड अहिले हामी पुगेर आएर थियौँ र त्यो खोलातिर पनि पुग्यौँ 3-4 जना वडा अध्यक्षज्यूहरूसहित।
हजुर।
त्यहाँको लागि पनि केही हामीले गर्न सक्ने, ऊ गर्न सक्ने हाम्रो गाउँ हाम्रो समाजमा हुँदैछ।
हजुर।
अहिले भ्याइएन नवीनजी र नभए जाने कार्यक्रम थियो होइन?
ठिकै छ, जाने योजनामा थियौँ, एउटा घटना भएको कारणले गर्दा हामी मलामी जानु पऱ्यो, त्यही भएर अहिले अफिस पनि ढिलो आइयो।
बुझ्यो,
तर जे होस् समग्रमा भन्नुपर्दा खड्ग कार्की मामाले हाम्रो लागि, हामी झापा गाउँपालिकाको वासीको लागि सुख सयल एउटा सुविधा होस्, सुविधा सम्पन्न पालिका बनोस् भनेर हामीलाई सहयोग गरिराख्नु भएको छ। र यो डिप बोरिङ पनि कसरी हुन्छ, हामीले 6वटा वार्डबाट चाहिँ तपाईँको दुई दुईवटा डिप बोरिङको योजना हालेको छ। भरिसके त्यो दुई दुईवटै डिप बोरिङ 6वटा वार्डमा उपलब्ध होस् भन्नलाई चाहिँ म मामासँग फेरि पनि अनुरोध गर्दै प्रणाम गर्न चाहन्छु, किनकि हाम्रो आवश्यकता झापा गाउँपालिकावासीको आवश्यकता बुझेर उहाँ लागिराख्नु भएको छ। यसलाई चाहिँ हामीले एकदम मामासँग धन्यवाद दिनुपर्छ।